बजारमा झिलिमिली बत्तीहरू फरक फरक मूल्यमा उपलब्ध छन्। न्यूनतम प्रति गोटा 150 देखि 20,000 रुपैयाँसम्म पर्ने बत्तीहरू तिहारका लागि आयात हुन्छन्। विभिन्न रङमा बल्ने निभ्ने यस्ता बत्ती उपभोक्ताले घर, बगैँचा, कार्यालय, बिजनेस मल लगायतको सजावटका लागि अत्याधिक प्रयोग गर्ने गर्छन्। खास गरी तिहार सकिने बित्तिकै छठ पर्व सुरु हुने भएकाले व्यवसायीहरूले सो समयका लागि धान्ने गरी बत्ती आयात हुने गरेको छ। अहिले काठमाडौँ उपत्यका तथा उपत्यका बाहिरका सहरमा यस्ता बत्तीको माग बढ्दै गएको छ। ती बत्तीहरू नेपालमा बनेका भने होइनन्। खास गरी चीनबाट बढी आइरहेका त्यस्ता झिलिमिली बत्तीहरूले बजार हिस्सा बढी ओगटेका छन्। तिनै बत्तीहरूमा उपभोक्ताहरू झुमिरहेका छन्। उज्यालोको पर्व दीपावलीमा करिब 40 करोड रुपैयाँ बराबरको झिलिमिली बत्ती बिक्री हुने व्यवसायीहरूको भनाइ छ। नेपाल विद्युत व्यवसायी महासंघका अध्यक्ष रेशम प्रसाद देवकोटाले यस वर्षको तिहारमा पनि बत्तीको कारोबार राम्रै देखिएको बताएका छन्। यद्यपि विगतका वर्षहरूको तुलनामा बत्तीहरूको व्यापार केही घट्न सक्ने उनको भनाइ छ। घर निर्माणहरू कम हुँदै गएको र एकपटक किनेको बत्ती पुनः प्रयोग गर्न मिल्ने भएकाले पनि कारोबारमा केही घट्ने अनुमान गरिएको छ।
अब स्वाभाविक रूपमा हामी बिजुली व्यवसायी भएको कारणले गर्दा यो दीपावली चाहिँ उज्यालोको पर्व पनि भएको कारणले गर्दा हामी व्यवसायीहरू चाहिँ यसबाट चाहिँ उत्साहित छौँ र व्यापार पनि भइरहेको छ, व्यापार राम्रै छ। तर गत सालको तुलनाहरू अगाडि 2-3 वर्ष अगाडिदेखि चाहिँ व्यापारहरू अलिकति सङ्कुचित भएको अवस्था छ। कारण के भन्दा एउटा एकचोटि लगाइसकेपछि 2-3 वर्षलाई पुग्ने खालको सामान आयो र अर्को चाहिँ निर्माणको काम कम भएको कारणले गर्दाखेरिमा अलिकति कमी भएको हो कि भन्ने महसुस छ।
यस्तै काठमाडौँ विद्युत व्यवसायी संघका अध्यक्ष मिलन शिवाकोटीले पनि विगतको वर्षको तुलनामा यो वर्ष झिलिमिली बत्तीको बिक्री सन्तोषजनक नरहेको बताएका छन्। उनका अनुसार कोभिडदेखि विद्युत व्यवसाय निरन्तर घट्दो क्रममा छ। निर्माण कार्यमा आएको सुस्तता र देशको राजनीतिक अनिश्चितताले बजारमा नकारात्मक असर पारेको छ। उनका अनुसार 2076-77 सालदेखि सुरु भएको घट्दो व्यापार अहिलेसम्म आइपुग्दा करिब 15 देखि 20% घटेको छ। अहिले बजारमा भिडभाड देखिए पनि बिक्री अपेक्षा अनुसार बढ्न सकेको छैन।
अहिलेको अवस्था हेर्ने हो भनेदेखि हाम्रो जुन कोभिड पछिको अवस्था भनेको एकदम घट्दो क्रममा छ। यसले चाहिँ जस्तो दैनिक जीवनमा जुन आवश्यक चिजहरू भन्दा पनि अब यो इलेक्ट्रिकको हाम्रो एकदम अत्यावश्यक हो, तर यसको पनि यो निर्माणको कामहरू एकदम कम भएको अवस्थाले गर्दाखेरि र देशको राजनीतिक अवस्थाले गर्दाखेरि यो इलेक्ट्रिक व्यवसाय पनि एकदम कम हुँदै, जस्तो गत सालको भन्दा अहिले कम, जुन 76-77 पछिको अवस्था हेर्दाखेरि त हाम्रो त अवस्था त झन् 76-77, 77-78, 78-79, 79-80को अवस्था हेर्ने हो भनेदेखि तपाईँको कम्तीमा पनि 15-20% 15-20%को चाहिँ कम हुँदै कम हुँदै गइरहेको अवस्था छ अहिले।
उनका अनुसार ग्राहकहरूको रुचि भने परिवर्तन हुँदै गएको छ। पहिले साना र सस्ता आइटमहरूमा बढी ध्यान दिने ग्राहक अहिले अलि आधुनिक र प्रविधियुक्त सजावटी लाइफतर्फ आकर्षित भएका छन्। सामाजिक सञ्जाल जस्तै टिकटक र फेसबुकमा देखिने नयाँ डिजाइनहरू र घरमै सजाउन सकिने सुविधाजनक झिलिमिलीहरू अहिलेको मुख्य आकर्षक बनेका छन्। यी नयाँ प्रकारका सामानहरू आकर्षक त छँदैछन्, सजिलै जडान गर्न मिल्ने भएकाले धेरै ग्राहकहरू आफैले घर सजाउन प्रवृत्तिमा गएका छन्। त्यसैले अहिले बजारमा एडभान्स टेक्नोलोजी र सेल्फ इन्स्टलेसन प्रकारका झिलिमिलीको सामग्रीको माग बढी छ।